यस संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समयमा देशमा एउटा ठुलो आन्दोलन, युवाहरूको आन्दोलन, त्यसपछि परिवर्तित अन्तरिम सरकार र अन्तरिम सरकारले गराएको चुनावसँगै देशमा नयाँ सरकार आएको छ। कतिले रास्वपाको सरकार भन्छन्, कतिले बालेन सरकार भन्छन्। यद्यपि नयाँ सरकारको चर्चासँगै आलोचनाको घेरामा छ। पछिल्लो समयमा सदनको विषय रस्साकसीको विषय बनेको छ। त्यसो त प्रधानमन्त्री संसदमा आउनु भएन भनेर विपक्षीहरूले लामो समय प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गरे। अन्ततः प्रधानमन्त्री बालेन शाह आएर अकस्मात सरप्राइज रूपमा संसदमा प्रश्न उत्तर कार्यक्रममा सहभागी भएपछि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीलाई विभिन्न प्रश्नहरू तेर्साएका थिए, जसमा सीमाको विषयमा प्रधानमन्त्रीलाई सीमा विवाद, कालापानी, लिपुलेख लगायत भारतसँगको हाम्रो सीमा विवाद कहिले हुन्छ भन्ने विपक्षी दलका सांसदको प्रश्नको जवाफमा प्रधानमन्त्रीले नेपालको भूमि भारतले मात्र होइन मिचेको, नेपालले पनि भारतको भूमि मिचेको छ। हामी वार्ताको माध्यमबाट दुई मित्रवत देशबीच संवादबाट इङ्ल्यान्डलाई पनि सहभागी गराएर टुङ्गाउँछौँ भनेपछि अहिले सडक तातिराखेका छ विपक्षी दलका भातृ सङ्गठनले भने सदनमा पनि विपक्षीहरूले अवरोध गरेको अवस्था छ। आज हामीले पछिल्लो समयमा अब यही क्रममा चाहिँ रास्वपा सभापति रवि लामिछाने पनि 18 गते, ज्येष्ठ 18 गते भारत भ्रमण गएर अहिले उहाँको भारतमा चाहिँ भारतीय जनता पार्टीका अध्यक्ष लगायत शीर्ष नेताहरूसँग भेटघाट भएको छ भने आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको भेटघाट गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री बालेन शाहको व्यक्तिका बीचमा रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमण लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदो महाधिवेशनको पनि महाधिवेशनमा केन्द्रित भएर पार्टी अगाडि बढेको छ। समितिहरू गठन भएका छन्। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी अबको परिवर्तनको जुन एउटा आशाको दल छ, यसले कसरी काम गर्दैछ, पार्टीभित्र रहेका विभागहरूले कसरी काम गरेका छन् र पार्टी कसरी अगाडि बढ्दैछ, पार्टीलाई किन जनताले अब विश्वास गर्ने वातावरण बन्छ बन्दैन, 5 वर्षसम्म यो सरकार टिक्छ टिक्दैन, यस पार्टीमा अन्य पार्टीबाट आएका युवा उम्मेद्वारहरू अथवा युवा नेतृत्वहरू के भन्छन्, यी लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता उमेश सिंह विष्ट आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ उमेशजी।
नमस्कार, धन्यवाद।
उमेशजी, अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, विशेष गरी यही पार्टी नै तपाईँ किन रोज्नुभयो?
हेर्नुहोस्, अहिले नेपालको राजनीतिमा जनताले, नेपाली नागरिकले सुशासन, पारदर्शिता र जवाबदेहिता चाहेका छन् र यो समयमा जनताले जनमत पनि रास्वपालाई दिएको छ। कतिपय राजनीतिमा आएपछि, युवा राजनीति गरेपछि साथीहरूले, हामीहरूले जसरी जनतालाई हामीले जवाबदेहिता दिनलाई परिणाममुखी काम गर्नुपर्छ, जनसेवा गर्नुपर्छ र अहिलेको समय सान्दर्भिक रास्वपा नै हो देशलाई अगाडि बढाउन सक्ने, होइन? अब शिक्षा, स्वास्थ्य, रोजगारी, युवाहरूलाई सिपमूलक तालिम, यी विभिन्न होइन मानव विकाससँग जोडिएका प्रत्यक्ष कुरामा चाहिँ अहिले जनमतका साथ रास्वपामाथि विश्वास गरेको जनताले, त्यसकारणले अब जनतालाई परिणाममुखी डेलिभरी काम गर्नको लागि मैले रास्वपा जोडेँ रास्वपासँग र मेरो कुनै पनि पद होइन, कुनै स्वार्थ के पनि नहेरी जनतालाई हामीले गर्ने डेलिभरीको लागि चाहिँ कैयौँ युवाहरू आज दिनको 2500 अनलाइन सदस्यता रास्वपाको लिइरहेका छन्। यति लोकप्रिय भएको छ यति छोटो समयमा। हेर्नुहोस्, हिजो तपाईँको विभिन्न दलहरू भए यो देशमा, तर आज यो छोटो समयमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन पनि भएको छैन, अब आउँदैछ हाम्रो चितवनमा। अहिले अस्ति 15 देखि सुरुवात भएर अहिले जिल्ला अधिवेशनहरू भइरहेको छ। यो लगत्तै जिल्ला अधिवेशनपछि प्रदेश अधिवेशनहरू हुँदैछ, त्यसपछि हाम्रो केन्द्रीय महाधिवेशन हुँदैछ पार्टीको, त्यो चितवनमा हुँदैछ 7, 8, 9 मा। त्यस कारणले ढुक्क हौँ, ढुक्क हुनुहोस् भनेको छ हाम्रो सम्माननीय प्रधानमन्त्री।
प्रधानमन्त्रीले पनि ढुक्क हुनुहोस् भन्दै हुनुहुन्छ।
हजुर।
उहाँको ढुक्क हुनु शब्द लिएर धेरै खुसी भएको छन् नि। कोही राजसंस्थावादीहरू, राजावादीहरू पनि बालेन शाहले कतै राजा ल्याउने भएर ढुक्क हुनुहोस् भनेका हुन् कि भन्ने कोणबाट पनि खुसी भएका छन्। कोही होइन देशमा विकास, समृद्धि र सबै कुराहरू बिस्तारै पाइन्छ, ढुक्क हुनुहोस् भनेका हुन् कि। त्यो ढुक्क हुनुहोस् भित्रको अर्थ के हो?
माननीय प्रधानमन्त्रीज्यूले नेपालमा लामो समयदेखि भ्रष्टाचार छ, व्यथिति छ होइन, सुशासनको नारा जिरो। अब चाहिँ उहाँले के भन्नु खोज्यो भने देशले प्रगति गर्छ, नेपाली जनताले सुख पाउँछ, समृद्धि आउँछ, युवाहरूले अब विदेश पलायन हुनु हुँदैन, अब नेपालमै अवसर हुन्छ।
हजुर,
उहाँले चाहिँ अब देशलाई अगाडि बढाउने होइन, अब भाषण नै होइन, काम गरेर परिणाम दिनुपर्छ। ढुक्क हुनुहोस्। आज सामान्य प्रधानमन्त्रीले हिजो 27 मिनट मात्रै बोल्नुभएको थियो चुनावभन्दा पहिला होइन, तर देशको गरिमामा सामान्य प्रधानमन्त्री बन्नुभएको छ।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले 182वटा सिटहरूमा होइन संसदमा सहभागिता छ, एकदमै राम्रो भएको छ। पर्यटन क्षेत्रमा पनि उहाँले राम्रो अहिले होइन हिजो भन्नुभएको ठाउँहरूलाई योजनामा आबद्ध गर्नुभएको छ, धेरै राम्रो भएको छ। ढुक्क हुनुहोस्, साँच्चै ढुक्क हुनुहोस्।
अब ढुक्क हुने कुरा गरिरहँदाखेरिमा उमेशजी, पछिल्लो समयमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सडकदेखि सदनसम्म यो विषय उठिरहेको छ। खैर, प्रधानमन्त्रीले अब यथार्थ कुरा भन्नुभएको अथवा लिपसिङ भएको हो अथवा टङ स्लिप भएको हो, प्रधानमन्त्रीको विषयलाई लिएर संसदमा पनि विपक्षीहरूले अवरोध गरिराखेका छन्। सडकमा पुराना दलका भातृ सङ्गठनले आफ्ना कार्यकर्ता उतारेर अब राके जुलुस, सिंहदरबार अगाडि प्रदर्शन पनि भइराखेका छ। जहाँसम्म प्रधानमन्त्रीले सीमाको विषयमा भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि कहीँ कतै भारतको भूमि मिचेको छ भन्ने कुरा म प्रधानमन्त्री भएपछि थाहा पाएँ, यस विषयमा हामी वार्ताको माध्यमबाट टुङ्गाउँछौँ भन्ने विषय चाहिँ के हो?
यस्तो पहिलो कुरा चाहिँ लामो समयपछि सदनमा सीमा सम्बन्धी हाम्रो जो विवादहरू थिए त्यो चाहिँ सम्मान्य प्रधानमन्त्रीजीबाट अवसर पाएको छ अहिले लामो समयपछि।
हो। हो।
के हो भनेपछि कालापानी, सुस्ता होइन यो ठाउँहरूमा चाहिँ हिजोदेखि नै विवाद भएको हो। चुच्चे नक्सा पनि अब केपी ओली प्रधानमन्त्री हुँदा दुई तिहाईबाट बहुमत पारित गरेर होइन त्यो चुच्चे नक्सा पनि राख्यो भनौँ होइन। तर सामान्य प्रधानमन्त्रीज्यूले भनेको कुरा चाहिँ उहाँले भन्न खोज्नु भएको लामो समयदेखि विवाद भएको कुरा र हाम्रो तिनतिर भारत छ, हाम्रो देश एकतिर चाइना, र त्यो क्षेत्र यति खुल्ला क्षेत्र छ सीमाको कि कुनै ठाउँमा नदीले रोकेको छ, कुनै ठाउँमा खुल्ला छ होइन, कुनै ठाउँमा नदी नालाहरूले रोकेको छ। तर त्यो त धेरै लामो समय पहिला नै अब त्यो नापी भएको हो नि त, तर अहिले त भएको छैन। कतिपय नदी कटान भएर तपाईँको चाहिँ होइन उताको नदी यता आएको छ होइन, खोलाहरू यतादेखि उता गएको छ होइन।
हो।
अब 10 गजाको कुराहरू छ, 10 गजामा नि के छ भनेपछि कतिपय भूभागहरू नेपालीले अलि पर गएर होइन इन्डियाले पनि अलि ओह्राएर उपयोग गरेको छ कि भोगचलन भन्छ त्यसलाई, भोगचलन भएको छ।
हो।
त्यो चाहिँ भोगचलन भएको छ, कहिलेकाहीँ यतादेखि उता भएको छ भन्ने कुरा हो। अब त्यो कुरालाई हामीले कसरी बुझाउँ भने देशकै होइन महत्त्वपूर्ण अब राजधानी भनौँ न काठमाडौँ जिल्लामा पनि कतिपय यस्तो पनि भएको छ कि तपाईँको जमिनमा अरू साथी कसैको नागरिकको जमिनमा अरूले घर बनाइदिया भेटिन्छ कि नापी गर्दाखेरि, र अर्काको जमिनमा अर्काले घर बनाइ भेटिएको हुन्छ होइन। नापी गर्दा त्रुटिहरू भएको छ, मिस्टेकहरू भएको छ। त्यही कुरालाई लिएर सामान्य प्रधानमन्त्रीले चाहिँ जोड्नु भएको, काहीँ कतै हाम्रो जग्गा पनि उता भोगचलन भएको छ, उताको जग्गा पनि यता भोगचलन भएको छ भन्नुभएको। यो कुरालाई धेरै ठुलो इस्यु बनाउनु पर्ने, तिल जत्रो सानो कुरालाई हेर्नुहोस्, म जाँदैछु त्यही कुरामा, तिल जत्रो सानो कुरालाई ठुलो पहाड बनाइराख्नुपर्ने आवश्यकता छैन है।
तर बनाइराखेका छन् नि त विपक्षीहरूले त।
यो कुरा त अहिले प्रवेश यति राम्रो प्रवेश गरेको छ कि सदनमा सामान्य प्रधानमन्त्री मार्फत होइन। हिजो उहाँले के भन्नुभएको छ भनेपछि कूटनीतिक पहलबाट पनि हामीले संवाद डिप्लोमेटिक हिसाबले संवाद गरिराख्नु भएको छ, जवाब पनि आएको छ। र जो बेलायत सरकार, ब्रिटिस सरकारलाई पनि त्यति बेलाको जोड्नु भएको छ उहाँले।
हो।
त्यस्तो केही पनि छ लेनदेन होइन, हाम्रो कहीँ कतै उपभोग यो हुँदाखेरि जग्गा भोगचलन भएको छ भने पनि दस्तावेजहरू अझै पनि छन् होला ब्रिटिस सरकारसँग होइन। यसले गर्दा त तपाईँको झनै नेपालीले खुसी हुनुपर्ने हो होइन। उहाँ त एकदम आफ्नो देशको सीमा रक्षार्थको लागि छाती खोलेर उभिनु भएको छ नि, हृदय ठुलो गरेर उभिनु भयो, फराकिलो हृदय गर्नुभएको छ सामान्य प्रधानमन्त्रीजीले। यसलाई त हामीले गर्वका साथ लिनुपर्छ। हामीले गर्विलो कैयौँ सालपछि गर्विलो सामान्य प्रधानमन्त्री पाएको छौँ भने नेपालीले गर्व गर्नु पर्ने विषय होइन चाहिँ।
तर यसैलाई लिएर देशकै प्रधानमन्त्रीले संसद जस्तो गरिमामय ठाउँमा उभिएर बिना तयारी अकस्मात सरप्राइज रूपमा चाहिँ संसदमा उभिएर यसरी चाहिँ गैर जिम्मेवारपूर्ण जवाफ किन दिनुभयो भन्ने हिसाबले विपक्षीहरूले सडक सदन तताइराखेका छन्। फेरि
यस्तो हुन्छ, सदन चलिरहँदा सामान्य प्रधानमन्त्रीजी आउनुभयो, आफ्नो कुरा राख्नुभयो होइन, प्रश्न सोध्न पाउनुभयो सांसदहरूले होइन। अब त्यसलाई कसरी गैर जिम्मेवार भयो त? सदनमा प्रवेश गर्नलाई त अब सामान्य प्रधानमन्त्रीले पाइहाल्नुहुन्छ नि, आफ्नो कुरा राख्नु पाउनुहुन्छ नि, आफ्नो सांसदहरूलाई, आफ्नो जनतालाई राख्नु पाउनुहुन्छ। उहाँले पनि आउनुभयो, कुरा राख्नुभयो। र अहिले विरोध गर्नेहरू विरोधको लागि मात्रै विरोध गर्ने, यो एउटा रोग हो। विरोध पनि गर्नु एउटा रोग हो क्या। तपाईँले राम्रो कुरालाई पनि सधैँ नराम्रो देख्ने, तपाईँको आँखा जो छ, तपाईँको नजरिया जो छ त्यो गलत हो। चस्मा उतार्नुपर्छ कयौँ कुरामा, र कानको ठेडी पनि खोल्नुपर्छ हामीले कतिपय कुरामा, किनकि अर्काले भनेको कुरा नै ठ्याक्कै हो भन्ने होइन, आफूले पनि अध्ययन गर्नु पर्यो होइन, कति सत्यता छ, कति यथार्थ छ होइन। बरु म त भन्छु अहिले सदनमा यो कुराले प्रवेश गरेको छ, विभिन्न भातृ सङ्गठनहरू पार्टीका राजनीतिक दलका अहिले विरोध गरिराख्नु भएको छ, त्यो औचित्य छैन, औचित्यहीन हो, केही काम छैन।
तर प्रधानमन्त्रीले संसदमा आएर उभिएर माफी माग्नुपर्छ कि अब मैले गल्ती बोलेछु, मैले चाहिँ अब टङ स्लिप भयो भने माफी माग्नुपर्छ, नभए उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त राष्ट्रघात खालको चाहिँ अभिव्यक्ति भयो भन्दैछन् विपक्षीहरू।
उहाँहरूको बानी नै त्यस्तो भइसक्यो कि। यस्तो हुन्छ, राजीनामा माग्ने संसदमा अरू दलको पार्टीहरूको संसदहरूले त्यो उहाँहरूको रोगै हो, त्यो पनि रोगै भन्छु। उहाँहरूलाई खालि विरोध गर्न सिकेको छ लामो समयदेखि, 35 सालदेखि। उहाँले सडकमा आन्दोलन गर्ने, सदनमा तोडफोड गर्ने, कुर्ची तोड्ने, लफडा गर्ने, सामान्य सभामुखज्यूको होइन कुराको पालना नगर्ने, मर्यादित नहुने, गरिमाया संसदमा गएर कुर्ची उठाउने, लड्ने, यस्तो गर्ने होइन, त्यो त राम्रो होइन नि। के नेपालको जनताले त्यही त, नेपालको जनताले के त्यही गर्नलाई पठाएको हो?
जनताले निर्वाचित गरेका सांसदहरू।
लडाइँ गर्नुहोस्, झगडा गर्नुहोस् होइन। नेपाली जनताले राष्ट्रभौम सत्ता सम्पन्न देशका नागरिकले अन्तरिम संविधान 2072 अन्तर्गत मौलिक हक अनुसार जो पाएको छ उहाँहरूले त्यो अनुसार मतदान गर्नुभएको छ। मतदान गरेर ल तपाईँ काम गर्नुहोस् भनेर एउटा म्यान्डेट दिएर पठाएको छ। अनि त्यो त अब 100 दिन पनि कटेको छैन राम्रोसँग होइन।
हो।
धैर्यता चाहिन्छ के कुराको लागि पनि। र भोलि त्यस्तो हो भने सामान्य प्रधानमन्त्रीज्यू त जति बेला पनि जवाबदेही हुनुहुन्छ त, उहाँले भन्नुभएको छ त होइन, सरकारले पनि भनेको छ, त्यसपछि पार्टीले पनि भनेको छ, त्यसको रोइलो गर्नु पनि त्यस्तो आवश्यकता म देख्दिनँ। काम गर्ने हो कि अब परिणाम चाहियो, सुशासन चाहियो देशमा, देश बन्नु पर्यो, जनता बन्नु पर्यो होइन, सबै कुरा मिल्छ।
हजुर उमेशजी, कतिपय विपक्षी दलका सांसदले चाहिँ रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई सजिलो बनाउन, कम्फर्टेबल बनाउन र भारतलाई उपहार दिन भोलि रास्वपा सभापति रवि लामिछाने भारत भ्रमण जाने भएपछि बालेन शाहले सजिलो खालको चाहिँ भ्रमण सभापतिलाई बनाउनको लागि त्यस्तो खालको व्यक्ति दिनुभयो पनि भनिराखेका छन्। फेरि
त्यस्तो होइन, भारत भ्रमणको लागि त हाम्रो पार्टी सभापतिज्यू होइन,
रास्वपा सभापतिलाई कम्फर्टेबल तरिकाले भारत भ्रमणको लागि बालेन शाह प्रधानमन्त्रीले यस्तो खालको व्यक्ति दिनुभयो भन्ने कुरा।
त्यो त्यो त्योभन्दा पहिला नै सभापतिज्यू भारत भ्रमण जाने न्युजहरू तपाईँ हामीले सुनि नै रह्यो, कुरा भइ नै रहेको थियो होइन। तर यो अघिल्लो डेटमै जाने कुरा पनि थियो होइन, के कति कुराहरू अब ले त्यो डेटमा भएन, फेरि जानुभयो। अनि त्योभन्दा पहिल्यै भएको कुरा त्यसपछि पो बल्ल सदनमा सामान्य प्रधानमन्त्रीले बोल्नु भएको छ, सम्बोधन गर्नु भएको छ। अनि त्यो कुरालाई त्यहाँ जोड्नु त त्यो त अब कसले जोड्या हो, किन जोड्या हो, के स्वार्थ हो, के चाहेका हुन्, के खेल्न खोज्या हो, जो खेल छँदै छैन। एउटै छ राजसभाको धारणा, जनताको सेवा गर्ने। अहिले कुनै पनि नेताको कार्यकर्ता होइन, सबै जनताको सेवक हुन् राजसभाको।
भनेपछि प्रधानमन्त्रीज्यूले जे खालको अभिव्यक्ति दिनुभयो त्यो भनेको चाहिँ हाम्रो सीमा समाधानको लागि उहाँले एउटा वातावरण बनोस् भन्नको लागि चाहिँ यो खालको अभिव्यक्ति दिनुभएको हो त।
यस्तो हुन्छ, कतिपय कुराहरू सत्य बोल्दा पनि अप्रिय लाग्छन् र फेरि हामीहरूमा के छ भनेपछि सत्य कुरालाई अप्रिय देख्ने छ कि हामी अप्रिय सुन्छौँ कि, तर उहाँले बोल्नु भएको छ भनेपछि केही न केही सुझबुझको साथ बोल्नु भएको छ, डिप्लोमेटिक हिसाबले बोल्नु भएको छ होइन। मैले भने यो कुरा ब्रिटिस सरकारलाई पनि जोडेको छ नि होइन।
इङ्ल्यान्डलाई पनि वार्तामा ल्याएर चाहिँ संवाद गरेर हल गर्नुपर्छ त उहाँले भन्नुभएको छ।
हो, यो त हिजो समस्या आएका कुराहरू समाधानको लागि बाटो खुलेका छन् नि, फेरि बारम्बार यही कुरा उठाइराख्नु पनि मलाई लाग्दैन।
विपक्षीहरूले त कि माफी नै माग्नुपर्छ नभए राजीनामा चाहिन्छ भनेर एकहोरो अड्डी कसिराखेका छन्। अब के गर्ने, यसरी त सधैँभरि संसदमा बन्धक बनाएर नियम कानुन बनाउने थलोलाई एउटा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर जसरी बन्देज गर्ने काम भएको छ, सडक तातिराखेका छ। प्रधानमन्त्रीज्यूले अब त्यस्तो भन्नुभएको होइन, रिक्याप गरेर सुन्नुहोस् भनेर सरकारका प्रवक्ता भन्दै हुनुहुन्छ। फेरि यसलाई यसरी बन्दी बनाएर राख्नु त राम्रो भएन होला त उमेशजी, कि प्रधानमन्त्रीज्यूले कहीँ तथ्य प्रमाण छ भने संसदमा आएर भनिदिनु पर्यो, यदि उहाँबाट गल्ती भएको भने माफी पनि माग्ने होला।
होइन, गल्ती तपाईँ फेरि त्यही पर्सनल कोट्याउनुहुन्छ पटक पटक होइन। एउटै कुरा, माफी माग्ने के को लागि माफी माग्ने? हिजो राष्ट्रघाती सम्झौता गर्ने, महाकाली सन्धि गर्ने, कोशी सन्धि गर्ने होइन, सम्झौता गर्ने, गण्डकी सम्झौता गर्नेहरूले चाहिँ माफी नमाग्ने होइन, अकुश सम्पत्ति भ्रष्टाचार गरेका छन् होइन, नेपालीहरूको निर्मम हत्या गरेका छन्। हिजो जेनजी आन्दोलन भयो, हेर्नुहोस् त कैयौँ लालाबालाहरू ड्रेसमै गोली हानेका छन्, हत्या गरेका छन्, उनीहरूले आजसम्म माफी मागेका छैनन् होइन, उनीहरूलाई कुनै कारवाही भएको छैन, उनीहरू एकदम मस्तीमा बसिरहेका छन् होइन। हामीले यो पनि हेरौँ न, आज देशले गर्विलो सम्मान्य प्रधानमन्त्री पाउनु भएको छ, यो नेपालीको लागि गौरवमय
प्रधानमन्त्रीले माफी माग्नु पर्दैन भन्ने यहाँहरूको भनाइ हो। त्यसो भए
होइन। उहाँले सदनमा आएर भोलि सम्बोधन गर्नुहोला कुनै बेला होइन, अहिले त सदन बन्द भयो, तर माफी के को लागि माग्ने त? सत्य बोल्दा माफी माग्ने यो देशमा यही हो त।
त्यसो भए नेपालले पनि भारतको भूमि मिचेको छ।
मिचेको छ, भोग चलन भएको छ। म भन्छु, म कञ्चनपुरदेखि हो भनेपछि कञ्चनपुरमै कतिपय 10 गजाको कुराहरू वारिपारी होइन, कतिपय कुरा त्यस्तो छ नि, हामीले देखिरहेछौँ, विभिन्न जिल्लामा पनि भएको छ कुराहरू, तपाईँहरू पनि सुनिराख्नु भएको छ, हिजोको रिपोर्टहरू पनि छ, 10 गजा वरिपरि भएका छन् कि यस्ता समस्याहरू छन्, इन्डियातिर पनि छन्, नेपालमा पनि छ।
ए कञ्चनपुरबाटै तपाईँलाई थाहा छ? हो।
अब यसलाई समाधान गर्ने भन्नुभएको छ, त्यो नराम्रो के बोल्नु भएको छ? माफी के को लागि? कसैको हत्या त गर्नु भएको छैन नि, कसैलाई गोली त ठोक्नु भएको छैन नि होइन। अनि देश जोगाउनुपर्छ भन्नुभएको छ उहाँले, देश बनाउनुपर्छ भनेको छ, देशमा सुशासन कायम गर्नुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्नुभएको छ। अनि यो कुराको लागि माफी माग्ने हो, यहाँ फेरि गोली ठोक्नेको लागि माफी माग्ने हो? कसको लागि माफी माग्ने?
तर नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले त्यसको सार्वभौमिकतामाथि चाहिँ आघात हुने हिसाबले अभिव्यक्ति दिनुभयो। अब नेपालले मिचेको छ भनेपछि त भारतले खोजिहाल्छ नि, खोइ हाम्रो जग्गा ले भनेर, अनि त्यो जग्गा कहाँबाट दिने भनेर श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले संसदबाटै कुन चाहिँ जग्गा दिने हो भारतले माग्यो भनेर चाहिँ प्रश्न गरिराखेका छन् त।
होइन, तपाईँले हेर्नुहोस् होइन, उहाँले पनि पहिला अध्ययन गर्नु पर्यो कुन चाहिँ जग्गा दिने हो, कुन चाहिँ लिने हो। त्यो जग्गा लिने दिने कुरा भन्दा पनि हिजो जहाँ उपभोग भएका छन् नि जग्गाहरू नेपालको सीमामा कहीँ कतै भएको छ, खुल्ला सीमा म भन्दैछु नि, त्यहीँतिर पुरै खुल्ला छ, न तारबार छ न पर्खाल छ होइन, सानोतिनो यता मैले भने नि, अघि पनि मैले तपाईँलाई भने हो, त्यस कारणले चाहिँ कहाँ हो के हो यो यस्ता कुराहरू आफै अध्ययन गर्ने हो, जाने हो, बुझ्ने हो, कहाँ कता समस्या छ, त्यसपछि टिपोट गरेर सदनमा बोल्ने हो कि होइन।
हो। खुला सिमाना हो नि त भारतसँग त हाम्रो। प्रधानमन्त्रीलाई कसरी हुन्छ कमजोर बनाउने खालको विपक्षीहरूको मसला खेल हो त्यसो भए यो सबै जे जे अहिले सडकमा सदनमा भइरहेका छ।
खेल भन्दा पनि अब खेल त उहाँहरूलाई खेल्नै आउँदैन। हेर्नुहोस्, खेल भनेको यो खेल एकदम भनौँ न त्यो शब्दै उनीहरू अहिले म देख्दिनँ कि त्यो खेल त्यो उसमै हुनुहुन्न क्या।
तर उहाँहरू चर्को विरोध गर्नुभएको छ नि त प्रधानमन्त्रीको त।
विरोध त गर्छन् नि सधैँ, उहाँहरूको विरोधै गर्ने बानी हो। कसैले सामाजिक सञ्जालमा गर्छन्, कसैले सदनमा गर्छन्, कसैले कुर्सी तोडेर गर्छन्, होइन, कसैले चिया खाँदा गर्छन्। राम्रो काम गर्दाखेरि विरोध आउँछ,
भनेपछि यो देशमा राम्रो काम गर्न चाहने प्रधानमन्त्रीलाई पनि खुट्टा तानेका हुन् त्यसो भए।
प्रयास गर्दैछन्, त्यो प्रयास विफल हुन्छ।
कहिलेसम्म यस्तो गर्ला नि त विपक्षीहरूले त? अब हामी त अवरोध गरिरहेको छौँ, छोड्दैनौँ, प्रधानमन्त्री आएर माफी नै माग्नुपर्छ, नभए राजीनामा दिनुपर्छ भनिराखेका छन्।
हेर्नुहोस्, भर्खरै चुनाव भएको छ है, नेपाली जनताले यस्तो बहुमतका साथ जिताएको छ, 50% भन्दा माथि मतको हिसाबले सांसदहरूलाई जिताएर पठाउनु भएको छ है। अब सरकार प्रधानमन्त्रीले राजीनामा माग्नु भएको छ भने उहाँहरूले एउटा कुरो के बुझ्नु पर्यो भने नि, यो जनताको सरकार हो, कुनै पार्टीको भन्दा पनि जनताको सरकार हो। त्यसकारणले उहाँहरूलाई 5 वर्ष चुप्प लागेर बस्नुहोस्, तपाईँहरूको विरोध गर्ने शैली सुध्रियोस् भनेर उहाँहरूलाई छोडिदिनु भएको छ अहिले। त्यसकारण धेरै विरोध नगर्न म आग्रह गर्छु।
अहिले उहाँहरू विरोध गर्नुभयो भने आउँदो चुनावमा उहाँहरूलाई नै अप्ठ्यारो पर्छ विपक्षीहरूलाई।
हेर्नुहोस्, एकदमै अब स्थानीय चुनाव आउँदैछ, त्यसपछि प्रदेशको हुन्छ होइन। अब कामै गर्न दिएन भने त उहाँहरूको त बानी व्यवहार सबै बुझिएको छ जनताले। फर्केर जिल्ला पनि जान सक्नु भएको छैन कति नेताले त। हेर्नुहोस्, अहिले विदेश घुम्न गए होला नि, कतै यतै छुपेर बसेका छन्। त्यस कारणले अझै पनि होइन जनताको चित्त दुख्ने काम नगरौँ। सदन त्यहाँ आएर विरोध गर्ने होइन, गरिमाया सदनमा नीति नियमका कुरा गर्ने हो होइन, जनताको समस्याका समाधानका कुराहरू बनाउने हो। त्यहाँ आएर कुर्सी हानाहान गर्ने होइन, विरोध गर्ने होइन कसै।
उमेशजी, अब तपाईँ एकजना युवा हुनुहुन्छ, संसदीय व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ कि पछिल्लो समयमा संसदीय व्यवस्था भनेको जनताले दुःख गरेर मत हालेर आफ्नो घाँस काटेर उहाँहरूलाई तलब खुवाउनुपर्छ जो सांसद हुनुहुन्छ, त्यत्रो बजेट त्यत्रो चाहिँ रकम सांसदको तलब भत्ता सेवा सुविधामा जान्छ होइन। तिनै सांसद संसदमा गएर चाहिँ उफ्रिन्छन्, जनताले को करबाट तिरेको पैसाबाट किनेका सामानहरू फुटाउँछन्, तोड्छन्, फोड्छन्, सभामुखलाई आक्रमणको प्रयास गर्छन्, हाइजम्प लङजम्प गर्छन् अझ संसदमा। यस्तो दृश्यले के भन्छ? संसदीय व्यवस्थालाई गिजाइराखेको छ नि कि संसदीय व्यवस्था नै यो फाल्नुपर्ने हो?
यस्तो हो, मैले भने नेचरको कुरा आउँछ। अब बजेटको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो सरकारको अहिले एकदमै राम्रो बजेट ल्याउनु भएको छ अर्थमन्त्रीज्यूले, 21 खर्ब होइन 24 अर्ब 34 करोडको बजेट ल्याउनु भएको छ। यो बजेटले होइन राम्रोसम्म कार्यान्वयन गर्न दिने हो होइन, चल्न दिने हो सदन होइन भनेपछि कायापलट हुन्छ। एकदमै राम्रो बजेट ल्याउनु भएको छ होइन। अब यसलाई चाहिँ हामीले अब काम गर्ने दिने वातावरण बनाइदिनु पर्छ कि बजेट त ल्याउनु भयो, अब यो बजेटलाई पनि कार्यान्वयन गर्न दिनु पर्यो नि होइन। विरोधमा विरोध गरेर अब सदन अहिले अवरुद्ध गरिदियो होइन।
त्यही त मैले भन्न खोजेको, संसदीय व्यवस्थामाथि नै प्रश्न उठेको छ कि अहिले,
होइन प्रश्न उठाउनेहरू उठाउँछन्
किनभने संसदमा हेर्नुहोस् जे रमिता भइरहेको छ त्यो त विश्व सामु हेर्नको लागि मत हाल्ने जनतालाई त निराशको वातावरण हो नि त।
होइन, त्यो त बुझ्नु पर्यो नि।
संसदमा जे भइरहेको छ।
यी दलका होइन हिजो अब यसै गरेर लडेर खाएर जङ्गल पसेर आएकाहरू होइन सदनलाई पनि त्यही सोच्नु भएको छ कि अलि पनि मलाई जनताले पठाएको हो, जनताको काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ होइन। शिक्षा स्वास्थ्यका कुरा छन्, रोजगारीका कुरा छन् होइन, युवा विकासका कुरा छन्, युवा नेतृत्वका कुरा छन्, क्षमताका कुरा छन्। यो कुरामा ध्यानै छैन कि खालि यस्तो कि विरोधै गर्नुपर्छ, मेरो पार्टीले मलाई विरोध गर्न सदनमा पठायो भन्ने उहाँले मानसिकता बोकेर बस्नु भएको छ। काम गर्नुपर्छ, जनतालाई सहजता कसरी हुन्छ त त्योतिर ध्यानै छैन कि खालि विरोध गर्ने। विरोध पनि के को लागि गर्ने? 2/3 नजिक बहुमत दिएर पठाएको छ जनताले। काम गर्न दिनु पर्यो नि सर, काम गर्न दिउँ न।
त्यो त 2/3 पठाए पनि छिटपुट रहेका सांसदले पनि त संसदमा बवाली गरिराखेका छन्। फेरि तपाईँहरूको 2/3 छ, तर विपक्षीहरूको सबै सिट जोड्दाखेरिमा 40 सिट पनि छैन होला। 40 सिटले पनि त संसद अवरुद्ध गरिराखेका छन्, सदन अगाडि बढ्न दिएका छैनन्, नीति नियम बनाउने थलो आज बन्धक भइराखेका छ।
हेर्नु, सदन अगाडि बढ्न नदिएको भन्दा हिजो उहाँहरूले जसरी पेलेर गर्नुहुन्थ्यो नि होइन, मर्यादा पालकहरूलाई अगाडि उभ्याएर लाइन लगाएर सदन सभामुखले सुरुवात गर्नुहुन्थ्यो होइन, पेलेरै एकदमै अचार बनाएर के पानी पानी बनाइदिनुहुन्थ्यो। तर हाम्रो के हो भन्ने धारणा मिलेर जानुपर्छ। यो गरिमाया सदन भनेको चाहिँ सबै नेपालीको थलो, नेपालीका जे जति समस्या छन्, जे जति काम गर्नुपर्ने हो त्यो सबै आउने भनेको त संसदमा आउने, त्यहाँबाट नीति नियम बन्ने हो नि। तर उहाँहरूले बुझ्नु नै भएको छैन, झगडै गर्ने बानी पऱ्यो कि, अवरोधै गर्ने बानी पऱ्यो, कुरै काट्ने बानी पऱ्यो, जे गर्दा पनि ठिक छैन भन्ने बानी पऱ्यो कि होइन। त्यस कारण यति सभामुखजी यति संयम हुनुहुन्छ, कति राम्रो व्यक्तित्व छ उहाँको, हेर्दा तपाईँहरू पनि होइन कस्तो संयमता छ के है, भनेकै सुन्दैन, बुझ्दै नबुझ्ने हो कि। यो कुरा त उनीहरूको प्रब्लम हो, यो त सुधार्नुपर्छ।
तर अब यसरी संसदीय व्यवस्था अगाडि जाला त भन्ने प्रश्न पनि उठिरहेका छन् उमेशजी। यसरी यो सधैँभरि गिजोल्ने, संसदमा नीति नियम कानुन नबन्ने, अब जति लडे पनि जति हानाहान गरे पनि जनताको पैसाले उहाँहरू त तलब खानुहुन्छ फेरि, कि तलबै नखाने भए जति लडे पनि जनतालाई सरोकार हुने विषय थिएन। तर उहाँहरू हाजिर गर्ने तलब खाने पनि काम गर्नुहुन्छ, तर संसदमा गएर जनताको चाहिँ एजेन्डा नीति नियम कानुन बनाउने थलोमा उहाँहरू चाहिँ अब लङ जम्प हाई जम्प, उहाँहरूको चाहिँ अवरोध, यो चाहिँ यो दृश्यले त गिजाइराखेका छ नि त यो व्यवस्थालाई।
यस्तो अब एउटै हो, हिजो जसरी प्रतिनिधि सभाको चुनावमा देखाउनु भयो नि जनताले, अब स्थानीय चुनावमा पनि देखाउँछन्, बन्द हुन्छ यिनीहरूको यो लङ जम्प हाई जम्प सकिन्छ, यो प्रवृत्ति नै सकाइदिन्छ कि जनताले। जनताले त बुझिसकेको छ नि, 35 सालदेखि यिनीहरूलाई मत दिएर हेर्दै आएर चित्त बुझाउँदै आएर यिनीहरूको होइन, यिनीहरूलाई राख्या हो नि त अहिलेसम्म। अझै सुध्रिनुहोस् है, अब चाहिँ समय छैन, अहिले फेरि अब नि सुध्रिने भयो भने जिरो हुन्छ भनेर पठाएको हो नि त।
उहाँहरूको बिउ मात्रै जोगाउने काम गरेका जनताहरूले।
त्यही त जिरो हुन्छ अब त्यो पनि हुँदैन, केही उम्रिनै पाउँदैन, बिउ पनि बच्दैन, यो त सकिने बाटो हो, सकिन्छन् पनि।
के रहेछ यो? खास गरी राजनीति भनेको बडो चाहिँ अप्ठ्यारो पेसा हो कि के हो? राजनीतिमा आएकाहरूले देशभन्दा पनि विपक्षीहरूलाई विरोध गर्ने, खुट्टा तानातान गर्ने, हानाहान गर्ने, यो चाहिँ के रहेछ? संसदीय व्यवस्था नै खत्तम भयो कि के हो उमेशजी?
यो यस्तो, यो कल्चरको कुरा हो। पहिलो कुरा हाम्रो संस्कार, हामी कुन संस्कारबाट आयौँ, कुन परम्परादेखि आयौँ होइन, हामीले के सिक्यौँ, हामीले के दिनुपर्थ्यो देशलाई, हामीलाई निर्वाचित गरेर कहाँ ल्याएको छ देशमा जनताले, त्यो कुरा नै उनीहरूलाई सायद ध्यान आकर्षण भएको छैन कि म यो चाहिँ भन्छु। बुझेकै छैन आफूलाई। अब आफूलाई नबुझेपछि त हेर्नुहोस्, अब हिरा यो हिरा हो भनेर नबुझेपछि त्यो हिरा भएन, यो सुन हो यो सुन भनेर नबुझेपछि यो सुन भएन होइन। त्यसकारण हिरा र सुन त बुझ्नु पर्यो नि। अब जनताले त बुझ्यो हिराको, अब यो खिया लागेको फलामको भन्ने त देखाइदियो नि होइन। अझै पनि उहाँहरूलाई खालि के बुझ्नै भएको छैन जस्तो लाग्छ कि, अझै नै सुध्रिने उहाँहरूमा छाँटकाँट देखिँदैन, अझै पनि दम्ब छ।
उहाँ सच्चिने भन्दा पनि सकिने लाइनमा हुनुहुन्छ।
अब त्यो त
उहाँहरूका सांसदहरू, भातृ सङ्गठनका युवाहरू,
युवा यस्तो हुन्छ, युवा विचार एकदमै होइन, कुनै पनि दलको युवा खराब हुँदैन कि, विचारको हामीले सम्मानै गर्नुपर्छ। तर जो स्कुलिङ हुन्छ, क्लास हुन्छ, मैले के गरेँ भन्ने कुरा मभन्दा जुनियरले सिक्ने हो कि, र मभन्दा अघिल्लो पुस्ताले के गर्यो भन्ने मैले त्यहाँबाट बुझ्ने हो, सिक्ने हो कि होइन। अब तोडफोडै गर्न सिकायो, धम्क्याउनै सिकायो, आगजनी गर्न सिकायो, राके जुलुसै बाल्न सिकायो, अरू त केही सिकाएन नि, नेतृत्व विकासका कुरा सिकाएन होइन, देश कसरी बनाउने भन्ने कुरा सिकाएन, जनताका समस्या कसरी पहिचान गर्ने भन्ने कुरा सिकाएन होइन, जनतासँग कसरी प्रत्यक्ष सरोकार राखेर काम गर्नुपर्छ भन्ने कुरा सिकाएन। यो नसिकाएपछि युवाले कहाँबाट सिक्छ? युवालाई जे सिकाए त्यही, ठोक भन्ने ठोक, तोड भन्ने तोड, जला भन्ने जला। अब युवाहरू पनि अहिले अब कतिपय कुरा बुझ्नुपर्ने हो कि देशमा आमूल परिवर्तन भइसक्यो जेनजी आन्दोलनपछि होइन, एउटा ट्र्याक लिइसकेको छ नि। जनताले जन्म दिएर पठाएको छ भने त्यो एउटा ट्र्याक हो कि, त्यो ट्र्याकलाई फेरि होइन बिगार्ने प्रयास गर्नु हुँदैन। बरु देश बनाउनुतिर लाग्नुपर्छ, काम गर्नुपर्छ, रोजगारीका कुराहरू गर्नुपर्छ होइन। रोजगारी कसरी सिर्जना हुन सक्छ होइन, युवालाई कसरी निर्भरतामा उभ्याउन, आफ्नो खुट्टामा उभ्याउने, त्यस्ता कुरा पनि ल्याउनुपर्छ, बदलिनुपर्छ।
उमेशजी, रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमण के हो जसमा प्रधानमन्त्रीको कुनै सम्बन्ध छैन भन्ने हिसाबले यहाँ एक किसिमको बहस पनि भयो। सरकारका प्रवक्ताले रास्वपा सभापति रवि लामिछाने आफ्नै ढङ्गले जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीसँग उहाँको कुनै सम्बन्ध छैन भनेपछि यहाँ किसिमको चाहिँ अब सम्बन्धको विषय र उहाँको भ्रमण छुट्टै भएको विषयलाई पनि बहसको विषय बनाइएको छ। यो चाहिँ के हो?
अब यस्तो हेर्नुहोस्, अहिले यति लामो समय नेपाल र भारतको रोजीरोटी र बेटीको कुराहरू जोडिएका छन्, हाम्रो संस्कारको कुरा जोडिएका छ, कल्चरहरू होइन, रीतिरिवाजहरू होइन, लाउने खाने हरेक कुराहरू हामी एक आपसमा निर्भर छौँ।
हो।
कतिपय कुराहरू नेपालबाट बाहिर इन्डिया पनि जान्छ भने इन्डियाबाट हामी बाहिर खुल्ला सीमा पनि छ, आवत जावत पनि सहज छ होइन। रोजगारीका कुरा पछि छन्। नेपाली हामी भारत जान्छौँ, भारतका नेपालमा आयो भने काम गरिरहेको कतिपय बिजनेस व्यवसायहरू होइन नेपालीले भारतमा गरेका छ, भारतले नेपालमा गरेका छन् होइन।
हो।
यो यति राम्रो सम्बन्ध छ। यो बेला जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यूको स्वागत भयो नि, गजब रमाइलो, ब्यान्ड बाजा होइन, उहाँको स्वागत गर्ने होइन, पार्टीको भाजपाको महासचिव आएर उहाँलाई लिनुभयो होइन।
हो। हो। हो।
तपाईँको त्यसपछि भाजपाका राष्ट्र अध्यक्ष होइन नितिन नवीनले पनि भेट्नुभयो होइन।
हो। नितिन नवीनले पनि हो।
अब हिजो गृहमन्त्रीज्यूसँग पनि उहाँको भेट भइसकेको छ। अब सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको भेटको कुरा छ होइन, सायद आजै हुन्छ। त्यस कारणले उहाँ जाँदा तपाईँले यस्तो आजसम्म हेर्नुहोस्, हिजो कङ्ग्रेसबाट गिर्जा बाबुले पनि भारत भ्रमण गर्नुभयो, देउवाले पनि गर्नुभएको छ, प्रचण्डले पनि गर्नुभएको छ है। प्रचण्डले गर्दा सायद विजय चौथाइवालाले सायद उहाँलाई एयरपोर्टमा लिन आउनुभएको थियो होला है। त्यो एकदम आलोचना पनि भएको थियो उहाँको त्यति बेला के होइन।
हो।
हाम्रो देशको साख एउटा सार्वभौम सम्पन्न राष्ट्रको प्रधानमन्त्री जाँदा उहाँले जुन हिसाबले रिसिभ गर्नुभएको थियो नि, त्यसको धेरै आलोचना गरेका थिए नेपालीले, यो राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै भएको थियो।
हो।
तर आज स्वतन्त्र पार्टीका, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जाँदा उहाँको होर्डिङ बोर्डहरू देखिया छ, ठुलो ठुलो पोस्टरमा बनाएर ल्याएको छ होइन।
हो।
उहाँको स्वागत गर्दाखेरि ब्यान्ड बाजा बजाएर ल्याएको छ है। कति भव्य स्वागत भयो। एउटा साँच्चैमा आज नेपालीले गर्व गर्नुपर्ने कुरा हो कि महसुस पनि भएको छ सबैलाई, सबैले भनी पनि रहेछन्। त्यो हो नि त इन्ट्री, दबङ इन्ट्री, शेर, साँच्चै उहाँ त नेपालको शेरै हो नि। यसलाई हामीले स्वीकार्नुपर्छ।
भनेपछि भारत भ्रमणले सङ्केत गर्छ कि भारतलाई रवि लामिछानेले जसरी स्वागत गर्यो त्यो स्वागतबाट थाहा हुन्छ कि यो नयाँ सरकारलाई भारतले पनि अनुमोदन गरेको छ।
एकदम अनुमोदन गरेको छ। भारतले पनि नेपालसँग सम्बन्ध सुदृढ गर्न चाहेको छ होइन, मित्रता अझ कायम गर्न चाहेको छ। हिजो यी अरू दलले जो बिगाडेको छ नि, त्यसलाई अब हाम्रो
रिसेट गरौँ भन्दै हुनुहुन्छ त रास्वपा सभापतिले यो सम्बन्धलाई फेरि नयाँ उचाइबाट अगाडि बढाउँ, पुरानो कुराहरूलाई सबैलाई रिसेट गरौँ भन्दै हुनुहुन्छ।
हो त बिगारेको छ नि, ठाउँ ठाउँमा धेरै बिगारेको छ। अब चाहिँ यस्तो लागिरहेछ कि धेरै राम्रो हुन्छ, सुध्रेर जान्छ भारत र नेपालको सम्बन्ध। हिजो पनि राम्रो थियो परम्परादेखि, तर बिचमा केही भएको थियो, जुन हिसाबले अनुमोदन गरेको छ होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई, यो चाहिँ एकदमै राम्रो हो होइन। यसले पोजिटिभ मेसेज दिन्छ। अझै पनि नेपालमा होइन रोजीरोटीदेखि लिएर शिक्षा स्वास्थ्यका कुराहरू जोडिएका छन् होइन, त्यो कुराहरूलाई पनि जे होस् एउटा महत्त्वको विषयको रूपमा हेरिएको छ अहिले चाहिँ उहाँको भ्रमणबाट चाहिँ। फेरि पार्टीगत सङ्गठनको पनि कुराहरू होइन, कतिपय यसलाई पनि शुद्धिकरणको हिसाबले हेरेको छ, सहयोगको हिसाबले हेरेको छ, अपेक्षा गरिरहेको छ। जे हो समग्र रूपमा राम्रो मेसेज गएको छ।
उमेशजी, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ कुन विभागमा कुन पदमा रहेर कसरी काम गर्दै हुनुहुन्छ?
अहिले म चाहिँ मानव विकास प्रबन्धन विभागको केन्द्रीय सदस्य छु। अब यसमा चाहिँ हामीले मानवसँग प्रत्यक्ष जोड्ने होइन, विकासका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारी होइन, नेतृत्व विकास होइन, रोजगारी सिर्जनाका कुराहरू छन्। यी कुराहरूमा चाहिँ हामीले जोडेर काम गरिरहेका छौँ। अब यसले चाहिँ अब डेभलपमेन्टका कुराहरूलाई होइन,
त्यो विभागले भनेपछि के के कामहरू गर्छ?
जस्तै अब शिक्षाका कुराहरू होइन, स्वास्थ्यका कुराहरू, रोजगारी सिर्जनाका कुराहरू होइन, अब विभिन्न भनौँ न नेतृत्व विकासका कुराहरू छन् यसमा चाहिँ। अब यसलाई चाहिँ हामीले एउटा टिमवर्कमा काम गर्ने होइन, यसलाई चाहिँ सहजता अब युवाहरूसम्म कसरी पुगाउने होइन, यो रोजगारीका कुराहरूलाई हामीले कसरी डेभलप गर्ने होइन, विकासका कुराहरू, नेतृत्व, अब मेन कुरा भने नेतृत्व विकास नै हो कि योमा छलफल हुँदैछ हाम्रो सभापतिज्यूसँग होइन, हामी लागिरहेछौँ यसमा चाहिँ।
हजुर, महाधिवेशनको तयारी के के भइराखेको छ?
महाधिवेशनको तयारी हजुरको जिल्ला जिल्लामा अधिवेशन भइरहेछ, एकदमै उत्साहजनकपूर्ण छ कि पहिलो अधिवेशन आउँदैछ। गरिमामय हाम्रो पार्टीको, गरिमामय पार्टीको पहिलो अधिवेशन हो। यति व्यस्तता छ होइन, सबै ठाउँमा राम्रो भइरहेको छ। अब यसपछि लगत्तै प्रदेश अधिवेशनहरू छ, त्यसपछि केन्द्रीय अधिवेशन छ। अहिले पार्टी यसमै झुमेको छ, यसमै व्यस्त छ कि।
भनेपछि तोकेको मितिमै रास्वपाको महाधिवेशन हुन्छ?
अहिलेसम्म हेर्नुसार हुन्छ, जिल्लाको अधिवेशनहरू त भइरहेछ नि त होइन।
हो।
जिल्लाको अधिवेशन हुनु भनेकै प्रदेश अधिवेशन हुनु हो। प्रदेश हुने बित्तिकै अब प्रदेश त छोइसकेका छैन, त्यसपछि त आइहाल्यो केन्द्रीय महाधिवेशन आइहाल्छ।
महाधिवेशन नहुँदै हाम्रो सभापति भनेको रवि लामिछाने हो भनेर रास्वपाका चाहिँ केन्द्रीय नेताहरूले पनि भनेको म सुन्छु। जहाँसम्म पार्टी सभापतिमा नि विकल्प चाहिँ रवि लामिछाने नै हो कि के हो? उमेशजी, तपाईँहरू के हो?
एउटा कुरा यो प्रश्न सायद मलाई यस्तो यस्तो विकल्प भन्दा पनि अब पार्टीलाई उहाँले हुर्काउनु भयो यति छोटो समयमा होइन, घन्टीमय बनाइदिनु भयो देशलाई।
मेरो विकल्प चाहिँ रवि लामिछाने भन्ने कुरा आयो।
साँच्चै कति बाधा अवरोध अवरोहहरू पार गर्नुभयो उहाँले। उहाँलाई त सिद्ध्याउनै खोज्नु भएको थियो नि अरू दलले त, जेलै पुगाउनु भयो नि।
हो।
राष्ट्रिय स्वतन्त्र पहिलो चुनावमा जाँदाखेरि 21 सिट लिएर आयो, त्यो सायद नेपाली जनताले पनि सोचेको थिएन। तर उहाँको हिजोको काम पत्रकारितामा काम गर्नुभयो, सायद उसकै परिणाम उहाँले यति जनमत साथ होइन अनुमोदन भएर आउनुभयो कि 21 सिट ल्याउनुभयो होइन, पूर्व उपप्रधानसहित गृह मन्त्रालय पाउनुभयो, शक्तिशाली मन्त्रालय दुई दुई पटक हुनुभयो होइन। र पछिल्लो समय फेरि चुनावमा जाँदा बहुमत ल्याउनु भयो, 2/3 नजिक 182 सिट सांसदहरू छ अहिले रास्वपाको होइन। पक्कै पनि उहाँको मेहनत होइन, उहाँको अनुभव, मलाई लाग्दैन कि कुनै विकल्प थियो यस्तो भन्ने। मलाई उहाँ नै सभापति हो जस्तो अहिले पनि सबैको मनमा हुनुहुन्छ कि नेपाली जनताले रुचाएको हो, पार्टीले रुचाएको छ।
हो। जे रवि लामिछानेको विकल्प खोज्ने बेला रास्वपामा भएको छैन।
अब उहाँको म त देख्दिनँ अहिलेको अवस्थामा, त्यस्तो देख्दिनँ।
तर यहाँ त कतिपयले बालेन शाह टिमबाट भूपदेव शाहले चाहिँ रास्वपामा पार्टी सभापतिको लागि चाहिँ प्रतिस्पर्धामा आउँदैछन् र भूपदेव शाह प्रतिस्पर्धामा उत्रदैछन् भन्ने सम्मका कुराहरू पनि बाहिर सुनिँदैछ।
यस्तो हो, लोकतन्त्रमा प्रतिस्पर्धा भने यो यही सुन्दर पक्ष हो कि होइन। तर मैले त यो कुरा सुनेको छैन है। अब हजुरले भन्नुभयो बल्ल मैले थाहा पाएँ।
भनेपछि रवि लामिछाने नै हो रास्वपाको सभापति। अब उहाँको आवश्यकता पार्टीलाई अझै छ।
यस्तो छ, उहाँले त अस्ति नै भनिसक्नुभयो नि सभापतिज्यूले, कसैलाई इच्छा छ भने लोकतन्त्रको सुन्दर पक्ष हो, अभ्यास गर्न पायो होइन। तर अहिले मलाई लाग्दैन कि अब उहाँले जसरी पार्टीलाई हुर्काएर यहाँसम्म ल्याउनु भयो, यति चाँडै चाहिँ कोही त्यस्तो अब उहाँको विकल्पमा आउनुपर्छ जस्तो होइन, यस्तो मैले अहिलेसम्म सुने पनि छैन होइन, मलाई लागे पनि छैन त्यस्तो। पार्टीलाई बडा गजबले सम्हालेर राख्नु भएको छ उहाँले धेरै छोटो समयमा। म हेर्छु सभापतिज्यूको होइन, कतिपय ठाउँमा मिडियामा होइन, उहाँको अनुभव होइन, उहाँको व्यक्तित्व यति गजबको छ, साँच्चै मन खुसी हुन्छ कि।
अब अन्त्यमा उमेशजी, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ हुनुहुन्छ, यही पार्टीले देशलाई निकास दिन्छ, विकास दिन्छ, समृद्धि दिन्छ भन्ने के आधार दिनुहुन्छ तपाईँले?
यस्तो छ,
किनभने यो पार्टी कहिलेसम्म जाला, बालेन रविको सम्बन्ध कहिलेसम्म अगाडि बढ्ला, टुटफुट भयो भने त सकिहाल्यो नि भन्ने कुराहरू पनि छन् त।
अब यसो यी कतिपय मनगढन्त कहानी हुन्, यो कसैले यो कथा कोरेका हुन्, चिया पसलमा बसेर भन्नेहरूले भन्छन् होइन। जनताले के गरेछ भन्ने कुरा, जनताले जन्म दिएर पठाइसकेको छ होइन, यति राम्रो जन्म दिएछ, तपाईँहरू काम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ होइन, जनता जनार्दन के। अब यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीका सभापतिज्यू होइन, उहाँहरूलाई छुट छैन। यो साइज उहाँहरूले सोच्या पनि छैन। यो कहाँ कहाँबाट मिडियामा आउँछ होला कुराहरू, साथीभाइले भन्छन् होला होइन, तर मलाई लाग्दैन कि उहाँहरूमा यति राम्रो सम्बन्ध छ, यति भाइचाराको सम्बन्ध छ होइन। आज साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू उहाँले त कति त्याग गर्नुभएको छ हेर्नु, पहिलो कुरा होइन। त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि होइन, उहाँहरूको राम्रो लक्ष्मणको जोडी छ कि कसरी काम गरिराख्नु भएको छ राम्रो मिलेर है। अनि उहाँ दुईजनालाई पनि थाहा छ कि हामीमा अब टुटफुटको कुरा होइन, जनताले एउटा स्वार्थको कुरा होइन, आफू निहित गर्ने खालको कामको लागि त पठाएन भन्ने बुझ्नु भएको छ उहाँहरूले यत्रो जन्म दिएर। त्यस कारणले हामी त ढुक्क छौँ, 5 साल नै जान्छ होइन। त्यो टुटफुटको कुरा म त अहिले सुन्दैछु यहाँ, मलाई त्यो थाहा पनि छैन होइन। यति राम्रोसँग पार्टी चलिरहेछ, अधिवेशनतिर गइरहेछ होइन, सांसदहरू आफ्नो ठाउँमा काम गरिरहेछन्, जिल्ला जिल्लामा छन्, क्षेत्र क्षेत्रमा छन् होइन, मन्त्रीज्यूहरू आफ्नो काम गरिरहेछन्, काहीँ फुर्सद छैन उहाँहरूलाई कतै गएर रेबन काट्ने मैले त आजसम्म देखेकै छैन होइन। सुशासनमै उहाँहरू एकदम व्यस्त हुनुहुन्छ, काममै व्यस्त हुनुहुन्छ होइन। निकास र विकास दुइटै हुन्छ यति बेला, ढुक्क हौँ भइ पनि रहेछ, सुशासन पनि काम भइरहेछ। पहिलो कुरा यो सरकार कसरी 5 साल जान्छ भनेपछि सुशासन, पारदर्शिता र जवाबदेहिता तीनवटै छ यो सरकारसँग।
हस्, समय र संवादको लागि धन्यवाद छ उमेशजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र thank you.
हस्, आज हामीसँग हुनुहुन्थ्यो उमेश सिंह विष्ट, जो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ उहाँ विभागमा रहेर काम गर्नुभएका युवा नेतृत्व, युवा नेता। उहाँसँग आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी भित्र जे भइराखेको छ, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर जुन किसिमको हलचल सदन सडकमा भइराखेको छ, यो विषय के हो र रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमण, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको नियमित रूपमा चाहिँ देशमा निकास, विकास, समृद्धि दिन्छ भन्ने आधारहरू के छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदो महाधिवेशनको तयारी के भइरहेका छ, यिनै विषयमा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।